ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खानी।
Hello guys, welcome to my new vlog. यहाँ साथी पनि आइसक्यो,
भ्लग हो, ब्लग होइन, भ्लग हो, मुझे ब्लग होइन, ब्लग भन्न मलाई कस्तो ब्लग हो।
त्यही ब्लग। साथी पनि यहाँ रुममा आइसक्यो होइन, कलेजबाट।
ऊ चाहिँ बिहानदेखि सुतेको सुतै छ, मैले आएर उठाउनु परेछ यहाँ कलेज गएर।
के
यस्ता कसरी सँगै आएको त, कति बेला गइस् कलेज?
सँगै आएको होइन, गाउँ।
पढ्ने मान्छे त म जस्तो हुन्छ, त जस्तो हुन्छ।
गाइज हेर्नु, पढ्नेको अनुहार, पढ्नेको अनुहार यस्तो पो हुन्छ यी, हेर त पुरै।
बिहानै उठेर टक्क त्यो कालो सुँगुर जस्तो है। बिहान टक्क 5 बजे उठ्ने, फ्रेस फ्रेस हुने, अनि कलेजतिर जाने, मजाले पढ्ने, टक्क बसेर क्लासमा। त्यसरी पो हो त।
कहाँ रे? क्लासमा
क्लासमा बसेर, कक्षा कोठामा बसेर टक्क पढ्नु पर्यो।
होइन, क्लासमा, कक्षा कोठा होइन, क्लासमा।
क्लासमा टक्क पढ्ने, सरहरूको मुखनिर ज्ञानी भएर बस्ने, टक्क यसरी
हामी क्लासमा बस्छौँ गाइज, अबिडियन्ट स्टुडेन्ट।
टक्क बस्ने, अनि पढ्ने, अनि घर आउने, त्यसरी पो हो त। यो लाई दिनदिनै उठाउनु पर्ने, मैले अल्छी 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 अल्छी
अचेल आफै उठ्छु है म त,
को उठ्छस्? आज नि मैले कल गरेर उठाएँ जस्तो।
अलार्म पनि लाउनु पर्दैन।
अलार्म अलार्म राम्रोसँग बोल्न के त।
अलार्म। ल गाइज, आज हाम्रो धेरै काम छ, हजुरहरूलाई देखाउँछु कहाँ कहाँ जान्छु आज।
अहिले चाहिँ हामीले एक चलट के हो त्यो ठाउँको नाम भन्दा के हो, भक्तपुर कुन ठाउँ हो त?
भक्तपुर
सानो ठिमी हो।
सानो ठिमी
सानो ठिमी गएर अलि काम छ, त्यहाँ जानुपर्ने छ। अहिले म पनि रुममा गएर खानासाना खाएर अनि निस्किन्छु टक्क।
अनि निस्किने गाइज होइन,
अनि त्यहाँपछि हेर्दै जाउँ कहाँ कहाँ डुलिन्छ भन्ने कुरा हो।
बब्बाल हुन्छ गाइज, आज रमाइलो हुन्छ।
बब्बाल हुन्छ। त तपाईँले साथ सपोर्ट त दिनुहुन्न, के गर्ने तपाईँ? के हो यार, माया भन्ने कुरै छैन यस्तो मान्छे होइन साथी?
साथी माया पिरतीको चक्करमा लाग्नुहुन्न,
माया होइन नि त, माया पिरती भन्ने धेरै किसिमको हुन्छ नि त। उस्तो माया पिरती बेग्लै छ, त्यो माया पिरतीमा लाग्ने होइन गाइस। 2 दिनको चुरीफुरी हो, त्यसले मन मात्र दुख्छ त्यो होइन। त्यस्तो माया पिरतीमा लाग्ने होइन। मान्छेहरूको साथीभाइहरूको साथ सपोर्ट हुनुपर्छ, त्यस्तो माया भन्न खोजे हो।
ओन्ली पैसा।
केटीको चक्करमा लाग्ने होइन, त्यो भनेको 2-4 दिनको चुरीफुरी हो होइन। हो कि नै साथी? हो होइन?
अहिले भनेको सबै थोक भनेको पैसा, पैसा।
पैसा तसँग ए पैसा ए होइन साथी, एक होइन सबलाई हुन्छ, एक लट हुन्छ।
मसँग ए
अब के गर्ने, पाएन पाएन भने त्यो मान्छे के गर्ने, मन त्यस्तै हो। त्यो पछि त्योतिर लाग्ने मन पनि लाग्दैन। त्यही हो, हामीले नि भोगेछौँ, नभोगेको होइन।
यस्तै हो
पायो भने राम्रै हो, भाग्यमा लेखेको छ भने पाइन्छ, अब भाग्यमा छैन भने त जति गरे नि पाउँदैन। त्यही हो, हाम्रो पनि त्यस्तै छ जिन्दगी होइन साथी? पाएन भने त्यस्तै
जिन्दगी भनेकै त्यस्तै हो। Life is a journey, so enjoy the journey, हो कि होइन गाइज?
होइन। मान्छेहरूलाई जति एफोर्ट देखाए नि कसैलाई पुग्दैन, आफ्नो एफोर्ट व्यर्थ जान्छ होइन।
या सो
तर देखाउनु पर्छ, एफोर्ट देखाउनु पर्छ, आफूले चाहेको मान्छेको लागि देखाउनु पर्छ। तर त्यहाँबाट पनि एफोर्ट आउँछ कि नै भन्ने कुरा हो। आएन भने अब के गर्ने आफूले होइन साथी, आफ्नो भाग्य भयो भने आउँछ कि, कसै कसैको हो, धेरै जसोको त आउँदैन होइन, कसै कसैको आउँछ, हाम्रो नि आएन, त्यही हो।
आउँदैन आउँदैन हौ, आउँदैन।
तर एफोर्ट चाहिँ देखाउनै पर्छ हो साथी, ओके। आफ्नो खुसीको लागि एफोर्ट देखाउनु पर्छ होइन। अब उताबाट एफोर्ट आउँछ कि नै भन्ने कुरा त अर्काको मनको कुरा हो।
एफोर्ट गरे हो,
एफोर्ट त धेरै गरे हो नि साथी, नभए ठिक छ, आफ्नो मन सम्हाल्नुपर्छ, जस्तो जे भयो नि त्यही हो। आफ्नो जिन्दगी रमाइलो गर्दै बिताउने हो।
गाह्रो छ गाइज।
मान्छे अब मनपर्ने मान्छे पाए नि नपाए नि जसरी भयो नि आफू रमाउँदै बिताउने हो जिन्दगी, त्यही हो। पायो
सो तपाईँहरू पनि इन्जोय गर्नु, लाइफलाई जिउनु, मस्तले जिउनु क्या। गो विथ the present, प्रेजेन्टलाई चाहिँ एकदमै जिउनु क्या, रमाइलो गर्नु, किन पछि गएर हामी केही हुने होइन, केही लग्ने होइन, होइन। सो इन्जोय गर्ने, इन्जोय गऱ्यो भने त्यो के
मरेर लाने के छ होइन। इन्जोय गऱ्यो भने मेमोरी हो, लाइफमा भनेको मेमोरी हो क्या, यादहरू त्यही हो, एक्सपिरियन्स लिँदै जाने हो, त्यही हो।
या या
अरू त के हो र, अरू त सब जन्मिँदा नि एक्लै जन्मेर आएको, मर्दा नि एक्लै मरेरै जाने हो। बस आफ्नो मेमोरीहरू यादहरू बनाएर एक्सपिरियन्स लिँदै लाइफमा रमाइलो गर्दै बाँच्ने हो, त्यही हो।
ल त गाइज, अहिलेलाई यति नै। भरे अहिले
अहिले चाहिँ अब एकछिनमा खानासाना खाएर अनि निस्किन्छौँ हामीहरू, अनि देखाउँला।
खानासाना खाएर टक्कसँग। हस् त guys.
One eternity later.
साथीहरू, हामी त भक्तपुर पुगेर पनि यहाँ फर्किसक्यौँ, कामै बनेन। यस्तै हो सरकारी काम, कहिले गाला धाम, यस्तै हो। अब हामी फर्किरहेछौँ, अब गइरहेछौँ नेक्स्ट लोकेसनमा, त्यहाँ चाहिँ काम हुन्छ, कभर लिनुपर्ने छ होइन राइडर? ल जाउँ अब।
मोटो भ्लगर बन्नु पऱ्यो क्या अब।
यो चाहिँ गीत हाम्रो रेस्ट इन पिस यमा दाई होइन। ल है साथी।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खानी, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यो कहिले, तर साथी निकै एक्लो छु।